यो चाहिँ विष्णु चोक रहेको छ। यताबाट तिर चाहिँ तरकारी पसल लाग्छ। यो बजार लाग्ने एरिया हो। नुहाइधुवाइ गरेर अब चाहिँ हामी खाना खान लागेको छौँ। Hey guys, welcome to my new vlog video. हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म टक्कसँगले छु चक्रहटीमा। आज चाहिँ तपाईँहरूलाई म चक्रहटीको भ्यू देखाउने छु, साथै दिनभरि के के गरिन्छ त्यो सब देखाउने छु त गाइज। सो तपाईँहरूलाई चाहिँ चक्रहटीको भ्यू देखाउन गइरहेको छु। सो गाइज, यो चाहिँ हाम्रो चक्रहटी, यो चाहिँ धरान जाने बाटो। सो यता छ भने यतातिर चाहिँ प्रकाशपुर, राजाबास, अनि यताबाट चाहिँ सबैतिर जाइन्छ, झुम्का पनि जान सकिन्छ। यो चाहिँ टक्कसँगले नयाँ बनेको बाटो हो। सो यस्तो बवाल बनेको छ बाटो है। गाइज, यो बाटो चाहिँ हामी नगर हस्पिटल गइन्छ भने यो बाटो चाहिँ बजार एरिया। यो चाहिँ यहाँ चाहिँ यो पसलहरू चाहिँ सब कपडा पसल, जुत्ता पसल, मोबाइल पसल गर्दै रहेको छ। सो एभ्री वान, यो चाहिँ बजार रहेको छ, चक्रहटीको बजार है। यहाँ चाहिँ टक्कसँगले चोक रहेछ। सो यतातिर चाहिँ बजार लाग्छ, यतातिर चाहिँ तरकारी पसल लाग्छ। यो बजार लाग्ने एरिया हो। सो त्यसै गरी यतातिर चाहिँ मर्चा सर्चा के के अरू के के राख्छन् भने यतातिर चाहिँ यतापट्टि चाहिँ कपडाहरू राख्ने पसल हो। सो गाइस, हामी चाहिँ यो चक्रहटीबाट चाहिँ तलतिर झऱ्यौँ भने राजवास प्रकाशपुर जाने बाटो जान सकिन्छ। यो बाटो जाँदाखेरि यो चाहिँ बानको बाटो हो। यहाँबाट चाहिँ हामी शुक्रबारै शुक्रबारे बेला राजावास, राजावास हुँदै प्रकाशपुर, प्रकाशपुरबाट इनरुवा पुग्ने गरिन्छ। यो चाहिँ एकदमै सानो बाटो भएको कारणले यहाँ चाहिँ गाडीहरू कटाउनुको लागि पनि रोक्नुपर्ने हुन्छ। उहाँ पनि गाडी रोकिरहेको छ, साइड दिनलाई हेर्न सक्नुहुनेछ। स्कुलको बस र भ्यान छ है। सो साथीहरू, तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ विष्णु चोक रहेको छ। यताबाट तलतिर जानु भने चाहिँ ड्राइभर लाइन जानुहुन्छ, यतातिर प्रकाशपुर, यतातिर चक्रहटी, यताबाट चाहिँ 8 नम्बर वडा पनि जान सकिन्छ यही बाटो। सो यस्तै छ गाइज, यतातिर चाहिँ घरै घर छ। सो गाइज, यहाँ चाहिँ काठको मिल पनि रहेछ, यहाँ चाहिँ मिल चलिरहेको छ। र म चाहिँ अहिले चक्रहटी यसो पढेर आएँ, तपाईँहरूलाई यसो चक्रहटीको भ्यू पनि देखाइदिएँ है। अब चाहिँ म घर जाँदैछु। अनि अब चाहिँ म शुक्रबारे पनि पुग्न लागिसकेँ। अनि त्यो चाहिँ विष्णु चोक रहेछ, मैले पनि नाम चाहिँ पढेको थिइनँ, आऊ जाऊ त्यो हुन्छ सधैँ, त्यो पनि आज पढेको छु है। तर यो बानको बाटो चाहिँ एकदम दामी छ क्या, बिहान बिहानै पनि शीतल हावा चलिदिन्छ। अनि दिउँसो पनि यहाँ चाहिँ यो रुखको झाडीहरूले गर्दा त्यति साह्रो गर्मी पनि हुँदैन क्या। हाम्रो गाउँतिर चाहिँ एकदम, हाम्रो घरतिर चाहिँ एकदमसँगले अप्पै गर्मी हुन्छ, लास्ट गाह्रो हुन्छ त्यस्तो हुँदा चाहिँ। सो अस्ति नै यो रुखमा चाहिँ यति धेरै कटहर फलिरहेको थियो क्या यो रुखमा, अहिले पनि एक दुईवटा कटहरै कटहर छ। सो अब म चाहिँ यो बाटोबाट सट्टसँगले घर जानुपर्ने हुन्छ भने। सो गाइज, म चाहिँ अब घर पनि फाइनली आइसकेँ। साइकल त्यहाँ राखेको छु भने अब चाहिँ टक्क ब्याग राख्ने, आज केही खाना बनेको छ, खाने हो है। सो अब सुरुमा ब्याग राखौँ। उफ यार, पानी खानुपर्छ सुरुमा, खोकी त लाग्दैछ, त्यही पनि एक बोतल पानी लगेर जाऊँ बाहिरतिर होइन। अनि खाना के पाएको छ हेरौँ, अनि खाना के कस्तो पाएको छ। आज चाहिँ के के भनौँ, दाल बनेछ, दाल भर्खर बनाएको जस्तै छ, दाल बनेछ। त्यसै गरी यहाँ आलुको सब्जी, यहाँनिर चाहिँ भात बनेछ। आज त मासु ल्याउने कुरा थियो, अहिलेसम्म आएको छैन, मासु ल्याउनु जानुपर्छ है क्या हो, कि फ्रिजमा लिएर राखेको छन् कि हेरौँ। सो मासु चाहिँ ल्याएको चाहिँ रहेछ, तर पकाएको चाहिँ रहेनछ। यो मासु चाहिँ अब भरे पकाएर खाने होला गाइज है। अब चाहिँ म त मासु दामीसँगले पकाएर राख्नु होला भनेको त छैन रहेछ। भनेपछि अब खाना खाने, सुरुमा खाना खाऊँ अनि त्यहाँदेखि के काम गर्नुपर्ने हेरौँ है त। सो गाइज, अहिले चाहिँ बेलुका भइसक्यो है, 5 बजिसक्यो। अब चाहिँ बिहान ल्याएको मासु चाहिँ म यसलाई चाहिँ टक्कसँग काटेर चाहिँ आज यसलाई पकाएर खाने हो। सो तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यसलाई म टक्कसँगले काट्ने छु यो मासुलाई त। सो गाइज, अब म चाहिँ टक्कसँगले मासु चाहिँ यो काट्ने छु है। अनि काटेर चाहिँ यसलाई उसिनेर बनाउने छु। अब चाहिँ यो मासुलाई चाहिँ सो गाइज, मैले चाहिँ यो मासु चाहिँ टक्कसँग काटिसकेँ होइन। काटिसकेपछि चाहिँ अब यसलाई चाहिँ म टक्कसँगले कुकरमा हालेर बफाएर चाहिँ यसलाई एकचोटि बफाएर निकालेर अनि चाहिँ भुट्नेछु। हामी खाने मान्छे चाहिँ 3जना मात्र छौँ बहिनीहरू, तर यो हामीलाई दुई दिनको लागि हुन्छ, आज र भोलिको लागि। आधी चाहिँ आज पकाउँछौँ भने भोलि चाहिँ आधी पकाएर खानेछौँ। सो गाइज, यो चाहिँ यति चाहिँ हाम्रो मासु रहेछ। यो चाहिँ 2 केजी होला, 500को मासु, 1000को एक भाग। एभ्रिवान, सबै कामसाम सकिसकेर टक्क मैले चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ हामी खाना खान लागेको छौँ। र बहिनीले चाहिँ यहाँनिर खाना पस्किँदैछ भने आज चाहिँ मासु र टक्कसँग चाहिँ 3जनालाई अनि खाने हो। अनि आजको लागि चाहिँ हाम्रो भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ है। अब एडिटिङ गरेर हाल्नुपर्ने हुन्छ। सो आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुहोला। So bye bye, take care guys.